हुद्दा मैले।
हजुर आपा। त्यहाँ मासु त्यही भएर एउटा मात्रै निकालेको। हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहान 9:30 पो बज्न लागिसक्यो। म चाहिँ जङ्गलमा आएको छु साथीहरू, दाउरा काट्दै गरेको एक अगालो जति त काटेँ। अनि अहिले चाहिँ एकछिन बिसाएको साथीहरू होइन। अनि अहिलेको बिहानको मौसम चाहिँ यस्तो छ, चराहरू कराइरहेछ, मृगहरू कराइरहेछ, खालखालको चराहरू कराइरहेछ। कस्तो आनन्द आएको क्या जङ्गलमा, कस्तो पिसफुल क्या, मतलब शान्त साथीहरू आउँछ क्या मलाई चाहिँ जङ्गलमा। अनि यस्तो म त यस्तो भिरको टुप्पीमा बसिरहेको छु त साथीहरू। यता अस्ति म सिस्नो टिपेको, फेरि अलिअलि सिस्नो पलाएछ, अहिले भोलि सिस्नो टिप्न आउनु पर्ला। फेरि यतातिर हल्का फुल्का छ रहेछ, भरे सिस्नो टिप्न आउने हो दिउँसो। अहिले भारी पुऱ्याउन आँटेको, तल काका र माथिल्लो घरको काका र काकी पनि तल काट्नु हुँदैछ। यहाँनिर एउटा रुख पनि मरेको छ ती दाउराको लागि साथीहरू, ती त्यहाँनिर ती मरेको छ। काटो भने ढालो भने दाउरै हुन्छ, तर है यस्तो जङ्गलमा कति छ दाउरा। त्यही हो साथीहरू, एकछिनलाई राख्छु म चाहिँ यहाँ यतातिर पस्नु पर्यो एकछिन भनेर। साथीहरू भारी चाहिँ पुगिसक्यो, जान लागेको, आउँदैन त। ए यति उब्रियो, माथि पनि छ अलिकति अलिकति थपेपछि त फेरि एक भारी हुन्छ। काका र काकी नै आउनुहुँदैछ। ला दुखो। हजुर आमा, लु अनि खो ढिलो कि बेनाको तल लागेको हो साथीहरू। काट्छु पछि बाङ्गो टिङ्गो।
यो भोगमा डोलरमा चर्को बेन पुग्छ मैले।
हजुर आपा हो नङा अप्ठ्यारो गाना हो नि बेनगाको एकदम हो त नि सिधा हो धन्न लेक्सीले नाइ वाङ यति आइने पहिरो नि प्रकाश।
हुद्दा मैले।
हजुर आपा।
ठाउँमा चर्को
हजुर त्यहाँ अड्क्यो लु।
तल बिस्तारै पुग्छिन् है मैले।
हुन्छ आपा, गाना कहिले चाहिँ अघि बिसाउने त पट्टा नङ्कु तर
मैले बोको जोरु न।
मूर्ति
उस्तै कला राम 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 राम।
यहाँ माङ्खा माङ्खा
मूर्ति जस्तो
मधारीकोमा परिन चाहे ओ
धन्नै भन्नु न।
बेना।
हुन्छ म त एकछिन बस्छु,
चाहिँले भारी पातमा ठाउँमा
आउँछ हौ उनीहरू पनि।
खानु धानी चारको।
म चाहिँ बिसाएको साथीहरू, आमा आइजानु भयो, आमा र काका, काका र काकी हो, आमा र बाउ भन्छौँ हामी चाहिँ, ससुरा काका ससुरा काकी सासू।
रिसाएको कस्तो मलाई चाहिँ यस्तो तिर्खा लागिरहेको छ कि साथीहरू। म त कोसीको पानी त यस्तो लाग्छ कि मलाई चाहिँ पहिला साथीहरू होइन, माइतमा हुँदा घाँस कोठालो गर्नु जान्थेँ, अनि घाँस कोठालो त्यस्तो तिर्खा लाग्थ्यो। अनि तिर्खा लागेको बेला तल खोला अथवा कोसीहरू होइन, त्यहाँको पानी त मैले एकै गाँसमा खाइसक्छु होला जस्तो फिल हुन्थ्यो। त्यस्तै फिल भइरहेछ अहिले, यस्तो तिर्खा लागिरहेको छ। कतिखेर पुग्यो पानी पिउनु, प्रकाश आएन। प्रकाश पनि आयो, स्कुल जान्छ को त्यहाँतिर बोकेर ल्याइले अलिकति मात्रै ल्याएँ भनेको होइन। स्कुल जाने होइन, 9 बजेर 12 मिनट गइसक्यो, तर जान पुग्न पुग्छ। अलिअलि मात्रै बोक है, धेरै भारी नबोक, बर्दैन अहिले फेरि। त्यसो त नबरेको। म पनि जान्छु साथीहरू, धेरै तिर्खा लाग्यो, धेरै तिर्खा लाग्यो मलाई मेरो खुर्पा देखेर। बाउ र आमाले आम्बो कस्तो खालको खुर्पा भन्नुहुँदै थियो। आइया दाउरा हेर्नु न, मेरो त सबै दाउरा पनि फुलेको फलेको, म त राम्रो खोज्दिनँ त साथीहरू। अहिले चाहिँ खाना खान आँटेको, अहिले चाहिँ दिउँसो भइसकेको छ। अनि खाना चाहिँ देख्न सक्नुहुन्छ थुक्पा, अनि चाहिँ सुँगुरको मासु, मैले चाहिँ भाँडामा उसिनेको सुँगुरको मासु, अनि त्यसकै झोलसँग सागसँग उसिनेको थियो, त्यसकै झोलसँग थुक्पा खान लागेको टक्कैसँग। हेर्दा यस्तो सङ्लो देखेको होला, तर लास्टै मिठो पो छ हौ साथीहरू, चाखिसकेको अघि नै मैले। अनि यो फेरि अर्कैवाला मासु, अमिलो चुक। पहिला मासु चाख्ने। सुँगुरको मासु चाहिँ भाँडामा छ, तर मलाई वाक्क भएको छैन यति खानु मासु, त्यही भएर एउटा मात्रै निकालेको।
जान्नेलाई माया मर्दैन माया, बुझ्नेलाई माया सागर माया माया। साथीहरू म चाहिँ ड्युटीमा आइसकेको छु, फेरि दिउँसोको ड्युटी सिस्नु टिप्न आएको साथीहरू। अघिकै ठाउँमा आएको छु, दाउरा त्यहाँ अघिको चाहिँ अलिकति छ, यता अघि अलिअलि स्वर पनि के हुन्छ, सिस्नु देखिआएको थियो कि साथीहरू, त्यही भएर आएको। हेर्नु न अलिअलि देखेर हुँदैन, भारी पुग्दैन। अस्ति यतैतिर शिला पाता टिप्नु पर्यो। म चाहिँ जङ्गल आएपछि एकछिन यसरी बस्नु, टोलाउनु अनि एकछिन जङ्गलको हावा खाएर फ्रेस हुनु, यो मेरो उ नै हो, बानी नै हो। जहिले पनि त म सरासर जङ्गल पुग्ने, भटाभट मेरो काम गर्नु थाल्ने भन्ने हुँदै हुँदैन। म बारीमा जाउँ अथवा जहाँसुकै जाउँ, बारीमा काम गर्न जान्छु एकछिन यस्तो आनन्द बस्छु, चिसो ठन्डी हावा एकदम लिएर फ्रेस हुन्छु अनि मात्र आफ्नो काम गर्छु साथीहरू। म नि आएँ, अहिले भर्खरै यहाँ आइपुगेँ। अब 2 मिनट जति यहाँनिर यसो टोलाउँछु, फ्रेस हुन्छु अनि टिप्न थाल्छु साथीहरू। तर आज त 2 बजिसक्यो नि साथीहरू, टोलाउँदा ओर्दाखेरि 4 बज्न सक्छ, होस गरौँ। रात परेर चाहिँ अहिले फेरि सुँगुरलाई के दिने हो थाहा छैन। त्यस्तो त्यही हो, जिन्दगीहरू चाहिँ मेरो यस्तै बितिरहेछ हो, एकदम चिल पारामा, के अरे दिमाग पनि छैन, टेन्सन पनि छैन भने जस्तो क्या साथीहरू, चिलमा साँच्चीकै भनेको मेरो चाहिँ चिलमै छु म चाहिँ। ए एक लक गर होइन, गर्न मन लागे गर, मन नलागे नगर, तर नगर्दा पनि केही पनि कसैले पनि केही त भन्ने होइन, तैपनि चित्त बुझ्दैन, मतलब मनले मान्दैन, त्यही भएर कस्तो घारीमा आइसकेको छु म चाहिँ। अब यतातिर टिप्छु है अलिअलि। अनि के साथीहरू के भयो अहिले भर्खर भर्खर हेरौँ न, मैले थुक्पा खाएको लगभग आधी घन्टा 45 मिनट भएको छैन होला, अनुहार सुन्निन थालेको। थुक्पा सँगसँगै मैले त्यो खोर्सानी बेसी अनि फेरि अजिना पनि हालेर खाएँ क्या। म अजिना त्यति धेरै मतलब त्यसरी अलिक कम गर्नु खोजिरहेको छु आफूलाई, खान छोडेको छु भन्नु त मिल्दैन, खाना चाहिँ खाँदैछु, तर पहिलाको तुलनामा चाहिँ अलिक कम गरेको भनेको आज त खाइदिएको, उहिले अनुहार सुनिनु थालिसक्यो। बेहोरा यस्तै छ क्या मेरो त साथीहरू, जुन चाहिँ मनपर्ने कुरा त्यो खानेकुरा त्यसले चाहिँ बिसाउँछ क्या मलाई। थुक्पा एकदम मलाई मनपर्छ, यो नुडल्सहरू चाउमिन थुक्पा एकदम मलाई मनपर्छ होइन साथीहरू, तिनीहरूले मलाई बिसाउँछ क्या साथीहरू। तर म खान छोड्ने होइन, एक बारको जिन्दगी हो, थुक्पै खाएर पनि मर्ने नै हो, थुक्पै नखाए पनि मरिने नै हो होइन। सो त्यही हो, त्यति भन्दै म अहिले एकछिन लाग्छु है साथीहरू, यो अनुहार सुनेर टिनटिनी भइसक्यो। साथीहरू म चाहिँ घर आइपुगिसकेको छु, रात परिसक्यो नि त, आज चाहिँ जान पनि अलिक ढिला ढिला गएँ, अनि त्यही माथि पनि झन् ढिला गएँ, अनि त्यही माथि एकछिन बस्दा ओर्दा रातै परिगयो। अनि भर्खर हतार हतार आएर चारो पकाउँदैछु, भर्खर आगो फुकेको आगै बल्दैन त है। मलाई त रिस उठ्यो भने फेरि पानी खनाएर जान्छु होला, चारै नपकाइकन घर यस्तो नबल्नु त।
के हुँदैछ फेरि यसले? के लड्कायो? अनेक अनेक नहुँ है। ए सुँगुरलाई केले अड्कायो त? भमिट गर्नु खोज्छ त। घ्वाक घ्वाक। अनि साथीहरू म चाहिँ जानु लागेको यहाँ पर अलिकति केराको थाम पनि अलिकति काटेर ल्याउनु पऱ्यो भनेर। सुँगुरले घरिघरि खान्छ क्या साथीहरू, भुलाउने मेलो हुन्छ, त्यही भएर काट्न जानु पऱ्यो भनेको आएकै भलेन। हात पनि यस्तो हुन्छ है यसलाई। ल है त साथीहरू, आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? भिडियो अन्तिमसम्म हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। गाउँले चेलीलाई माया गरिदिनु होला। यस्तै यस्तै अर्ग्यानिक हरियाली भिडियोहरू म हाल्ने गर्दछु। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।